Bibas TV. Bibas TV. Don't forget to subscribe this channel.
मुना, अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना, अमिट माया अनि स्मृतिका यादहरू तिमीलाई। खै मुना, के भनेर सम्बोधन गरौँ म तिमीलाई? पहिलो गल्ती तिमीलाई विश्वास गरे, दोस्रो गल्ती तिमीलाई मुटुभरि माया गरे। सम्झन्छु हिजोका ती सुमधुर पलहरू, जहिलेसम्म तिमी मेरो साथमा थियौ। बस त्यसै दिनदेखि हरियाली बसन्त छाएको थियो मेरो जिन्दगीमा। जताततै आएको थियो खुसीको बहार, पाका पखेरामा रङ्गी चङ्गी फुलेका थिए प्रीतिका फूलहरू। तिम्रो मिठो र न्यानो मायाको साथ पाएर मेरो जीवनको शीतलताको अनुभूति गरिरहेको थिएँ, तर अकस्मात शिशिर ऋतुले छोडेर उजाड बनाइदिएको छ मेरो वसन्तमय जीवन अनि खुसी र उमङ्गको प्रिय संसारलाई। मुटुभरि पीडा र वेदना बोकेर गहभरि आँसु सजाएर गयौ। केही पल त बाँकी छ जिन्दगीका, यी क्षणमा पनि आफूलाई माया गर्ने मान्छेको साथ पाउन सकिन। मेरो अवस्था दिन प्रतिदिन नाजुक हुँदै गएको छ। म त डुब्न लागेको घाम र निम्न लागेको बत्तीको अवस्थामा पुगेको छु। त्यो तिम्रो सम्झनाको तेजिलो रापमा परेर म साह्रै नराम्रोसँग जलिरहेको छु। तिमीलाई त सबथोक मानेको थिएँ, सर्वस्व मानेको थिएँ, तर विश्वासघात गर्यौ तिमीले मेरो भावनामाथि। मेरो किस्मतमा तिम्रो माया यति नै लेखेको रहेछ। समय र परिस्थितिले खेलाएको खेलमा नजानिदो तरिकाले म हार्न पुगेछु। मुना, आँसुको मूल्य तिमीलाई के थाहा, तर पनि जे जति भए पनि तिमीलाई खासै मतलब त नहोला। यदि तिमी एक्लै नै मलाई छोडेर जानु थियो भने मलाई किन दोबाटोमा लगेर अल्पत्रमा पार्यौ? यदि तिम्रो मनमा मेरो लागि थोरै पनि ठाउँ थिएन भने मलाई किन झुटो आश्वासनमा अल्झायौ? किन मिठा मिठा सपनाहरू देखायौ? यदि बिचैमा छोड्नु नै थियो भने दुई दिनको खुसी र विश्वास देखायौ किन? मुटुभित्र आफ्नो नाम लेखाएर टाढा भयो किन? विलीन हुन नसक्ने यादहरू दिएर गयौ किन? यदि आज मलाई यही अवस्थामा छोडी जाने भए निरन्तर दिने माया एकै पलमा किन देऊ यति धेरै माया? तिमी त मेरो सबै थोक थियौ, मेरो जिन्दगीको हर खुसी अनि उमङ्ग। खोजेको थिएँ तिमीलाई मेरो आफ्नो बगैँचामा फुलाउन, तर तिमीले मलाई त्यो धोकेबाज तिम्रो प्रेम अनि स्वार्थीपनाले बितेका अतीतका फलहरू स्मरण गर्दै निराश र उदास लाग्दा दिनहरू बिताउन विवश बनाएकी छौ। तिम्रो जीवनमा फूल फुलोस् र सबै काँडा जति मेरोमा होस्, तिम्रो जीवन मिठो होस्, तितो जति मेरोमा होस्, तिम्रो भागमा अमृत अनि विष जति मेरोमा होस्। भावनाको लहरमा बहकेर मैले तिमीलाई प्रेमको फुलबारीमा अङ्गालो मार्ने प्रयत्न गरेँ, तर तिमीले मलाई घृणा र तिरस्कारका शब्दहरूले तीखो बाण प्रहार गर्यौ र जिन्दगीबाट सदाको लागि मिल्कायौ। तिम्रो घृणा र तिरस्कारको काँडा मेरो हृदयमा साह्रै नराम्रोसँग बिजिरहेको छ। पल पल दुखी रहन्छ मुटु पनि। तिमीबाट यस्तो धोका पाउला भनी मैले कल्पना गरेको पनि थिइनँ, तर आज त्यही भएको छ जुन तिमीबाट त्यस्तो होला भनेर सपनामा पनि चिताएको थिइनँ। हो, म हार्नु तिम्रो जित हो। सम्झना पनि किन नहोस्, सँगै जिउने सँगै मर्ने कसम खोइ आज। ती हाम्रो भेट भएका सुन्दर पल, एकान्त ठाउँका ती धेरै मिठा मिठा गफ सम्झन्छौ। रातिमा चिसो हावाका रापहरू बत्तिएर कानभित्र बस्थे, तर पनि हामी मायाका अनगिन्ती कुराहरू गर्थ्यौँ। सम्झिन्छौ ती मायाका घाउहरू, तर म सम्झिरहेको छु। तिमीले भुले पनि म तिमीलाई भुल्न सकिरहेको छैन र भुल्दिनँ पनि। तिमीलाई सबै कुराहरू साटासाट गर्नु नै मेरो भुल ठहरिएको छ। दुःखमा सँगै रुन्थे र खुसीमा सँगै हाँस्थे। कति माया गर्थे म तिमीलाई। मेरो माया तिमीलाई हफज भयो। तिमी मेरो जिन्दगीबाट टाढा गए पनि म तिम्रो जिन्दगीबाट टाढा जान कहिल्यै सक्दिनँ। मुना, तिमीसँग बिताएका दिनहरू, तिमीसँगै सुतेका रातहरूको यादमा डुबेर पीडादायी जीवन बिताउन बाध्य भएको छु। तिमी सधैँ खुसी रहनु, मबाट नपाएको माया अरू कसैबाट पाउनु। तिम्रो जीवन सधैँ सफल बनोस् र गन्तव्य स्थानसम्म पुग्न सफल रहोस्। यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा म तिम्रो अनि तिमी मेरो भएर जन्म लिनेछु। तिम्रो खुसी जीवनको अन्तिम शुभकामना। तिम्रो मनको राजा सुशील विवश।